सो गाइज स्वागत छ। के हो यो सेतो सेतो हिउँ जस्तो? अनि आज पनि बिहान बिहान 4 बजी उठेर कता हो?
अँध्यारो अँध्यारो छ खै।
अँध्यारै खा त।
लागेको छ जस्तो लागिरहेको छ मलाई पनि।
झोला पनि बोकिया छ, खै टाइम पनि देखाइदिइहालौँ न फेरि। ल गाइज हेर्नु है,
तिन तिन कति हो?
ल गाइज हेर्न सक्नुहुन्छ है, 4:49 भएको बिहानको। अनि बिहान बिहान कहाँ हिँड्यो हो खै थाहा छैन मलाई त।
बिहान बिहान होइन, मर्निङ मर्निङमा हिँड्ने हो क्या।
ए मर्निङ मर्निङ मेरै डायलग चोरेर मलाई नि।
त्यही गरेको थियो नि त मलाई।
अनि यो बाटोमा के पर्न लागिसकेको छ आजकल?
है सेता सेता डल्ला देख्छु।
के हो आँखाले ठम्ब्याउन सकेन साथीहरू।
कमेन्ट बक्समा भनिदिनु होला त्यो।
हिजो पनि गाइज 12 बजी सुत्यो, 4 बजी उठ्नु पर्यो।
12 बजे सुतिहाल्यो अरे।
म त सुतेँ 4 घन्टा भयो नि सुतेको छु। हजुर कति बजी सुत्नु भयो हिजो?
है मैले पनि आँखाले ठम्ब्याउन सकिनँ।
ल ल धेरै नाटक नगरौँ, आज कति कहाँ जान्ला भनिदिउँ न त।
आज फेरि एज अलवेज टुर्कु जानु लागि भाइ।
के गर्न जान्ला अब?
हस्पिटल।
किन त हस्पिटल फेरि?
त्यो त वहीँ गएपछि थाहा हुन्छ नि, कहाँ अहिले थाहा हुन्छ र।
अब हस्पिटलमा खिच्न मिल्दैन है भनिदिइहालौँ न।
त्यही त हस्पिटलमै गर्नु होला।
ल गाइज, सो गाइज ल हेर्न सक्नुहुन्छ हामी बस पार्क आयौँ।
त्यो मोबाइल बजाउनु
यसले मलाई दुःख दिएर बाटैभरि कराएर किचकिच किचकिच गरेर त्यो त टाउकोमा दुखेर कस्तो चक्कर चक्कर लागिसक्यो। धन्नै ढलेको थिएन गाइज म, त्यसैले क्यामेरा अन भिडियो खिच्या ताकि क्यामेरा अन गरेर यस्तै यसले गाली गर्दैन नि त, बोल्दैन नि त, त्यसैले भिडियो अन गरेँ।
मैले गाली गरिदिन्छु क्यामेरा अन गर्दा।
हो गाली गर्दैन बुझ्दैन नि त।
गाली नगरोस् भने क्यामेरा अन गरे हो।
हो त्यसो क्यामेरा अन गरेँ, बल्ल शान्त भयो। कस्तो त्यो हावा पनि सर्र चल्यो, हेर्नु न, आवाज सुन्नु है। देख्नुभयो गाइज, हावा चलेको पनि सुनिरहेको क्या। अनि बस पार्क चाहिँ यही हो, तुर्कुको भन्दा त बोरीकै राम्रो छ है बस पार्क हो कि होइन? ल भनौँ है। ल हेर्नु, ल भ्लगमा के भन्न चाहनु?
मलाई मास्क लगाउनु पनि मुखमा पनि चिसो हुँदो रहेछ है। होइन ल गाइस,
म क्यामेरा पनि गाली गरिदिन्छु, देख्नु चाहिँ।
गाइस देख्नु पनि अब नि गाली गरे हे, यो पनि काटेर उसले हालिदियो भनेर हिरो बनायो होला, म हाल्छु अब यो पालि त एडिट गरेर।
ल हाल, तैँले हाल कि तैँले हाल, सबै तैँले हाल।
एक्सपोज गर्नु पऱ्यो नि यसको मैले गाइस।
मेरो नराम्रो नराम्रो हाल, तेरो राम्रो राम्रो हाल है। म तेरो यस्तो बिग्रे बिग्रे पार्ट हाल, आफ्नो राम्रो राम्रो भएको पार्टहरू चाहिँ।
आफूले आफूले त्यही गर्दो रहेछ नि त, थाहा पाइयो नि त, देख्नुभयो गाइस, एक्सपोज गरिदियो।
हो, म त त्यही गर्छु, म त त्यस्तै नराम्रो छु क्या, म त बिग्रिएको छु म त।
ल मेसिनै चलाएको छैन यसले, अब के भन्ने हो कि यसले गर्दा। ल हेर्नु न, ए खालै छ क्या, यसले पनि दुःख दिन्छ क्या गाइस, यसले पनि दुःख दिन्छ।
तर मेरो गुन्जान लाइफस्टाइल भइहाल्छ नि त।
ल हेर्नु न, ए बोलेको फेरि कति बोल्छ ए भगवान्।
यत्रो थर्कायो, सुन्नु, यत्रो थर्कायो, अनि फेरि मै दुःख दिने भएर कि लास्टमा त।
अनि ल उसले मलाई थर्काएपछि कसले दुःख दिने हुन्छ होइन, कस्तो कुरै नबुझ्ने मान्छे रहेछ यार ऊ त।
सो गाइज के छ के छ हजुरहरू भन्न मिलेन, भ्लग त अघि नै स्टार्ट गरे हो। तुर्कु पनि पुग्यो, बस स्टेसनमा नि झरियो। क्या दामी हेर्नु न गाइज, अघि त हिउँ हिउँ थियो, यहाँ त यस्तो छ, हिउँको नामो निशान छैन। अनि के भयो भन्नु न, 1 घन्टा 30 मिनट समथिङको बाटो थियो। अनि निन्द्रै लागेन, निन्द्रै लास्टमा 10 मिनट पुग्नुभन्दा 10 मिनट अगाडि झपक्क निन्द्रा लागेर सुतियो कि। अविनाशले हो कि कसले अलार्म,
आफू त सर्लक्क निदाइयो, कति छिटो आइहाल्यो कि कस्तो मलाई त रिस उठ्यो। मैले
कसले पो अलार्म राखेको रहेछ क्या, टुङलुङ टुङलुङ बजिरहेको क्या।
मेरो बज्यो, मेरो अलार्म बज्यो अरे, मेरो त होइन।
हँ खोइ कसको पो बजेको थियो।
बन्द गरेर मैले
ल गाइस, भेट्दै गरौँ ल है, हात निकाल्न मिलेको छैन, चिसो चिसो छ।
त्यही त जाडो छ।
अविनाशलाई क्या दामी देखिया छ साँच्ची हो आज चाहिँ।
ज्याकेट छोप्दा पनि
अँ हिरो देखिया। तुर्कुमा चाहिँ एउटा मान्छे छ कि त्यो हावा हावा खिच्छ अनि गाली खान्छ, कहिले पुलिसले बोला पुलिस बोलाइदिन्छ।
उसले है त्यो मान्छे।
त्यसैले त्यही मान्छे हामीलाई सोचेर हामीलाई गाली गर्न आउला भनेर हल्का नखिचौँ भने। ओ यो घर दामी छ हेर्नु न, यो घर मैले अब भ्लग आउँदैछ, गोप्रोको फुटेजहरू सब आउँदैछ, ए गोप्रो भ्लगहरू आउँदैछ हो, त्यसमा यो सब ठाउँहरू पनि देखाइदिएको छु मैले, देखाइदिएको छु भने देखाएको छु, हेर्न चाहिँ नभुल्नु होला। अनि कस्तो लागिरहेको त हजुरहरूलाई गाइज? हामी त यस्तो चिसोमा हिँड्नु, तर हिउँ छैन के, हेर्नु न यहाँ पोरीमा हिउँ छ, हेलसिङ्कीमा हिउँ छ, तर तुर्कुमा हिउँ रहन्छ के।
तर पोरीमा हिउँ छ, त्यहाँभन्दा जाडो।
सो गाइज हामी आइसक्यौँ हस्पिटलमा र खै देखाइदिउँ त चिट्ठी। त्यसपछि अब चाहिँ हामी जान्छौँ र के गर्छौँ, उठ्छौँ। सो गाइज हामी एलिभेटरमा आइसक्यौँ। अविनाश
अब सेभेन फ्लोरमा जानु सबभन्दा टप।
बल्ल 8 बजे 9 बजे रहेछ गाइज। यो मान्छेले नि हल्का हल्का झ्याउ गराउँछ के। अब यसले फेरि यो मैले यो क्यामेरा सफा गरेको छु, यही हालिदिन्छ कि, यसले पुस्दैन कि, फेरि कस्तो अति गर्छ कि यसले फेरि, ए भाग काट्दैन के। सो गाइज भाइको काम पनि सक्यो, तर काम चाहिँ
काम सक्यो?
काम सक्यो भने के, अनि कान चाहिँ
ए काम अपरेसन भएर सफा गरिदिएँ।
अपरेसन भएर सफा गरिदिए, सफा मात्रै गरिदिए, त्यतिको लागि तुर्कु बोला क्या। अनि पछि सुन्दैन अरे, अब हियरिङ एडै लाउनुपर्छ अरे, यस्तै टाइपको ठुलोवाला। अर्को कान गर्ने भए भनेर गालामा हालौँ जस्तो लाग्थ्यो, 95% हुन्छ भनेको थियो क्या गाइज।
95 है जम्मा 5%।
अँ तर भएन क्या। ए क्या हो।
प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ?
सो गाइज हामीले चाहिँ कानको अपरेसन, अविनाशको ए कानको अपरेसन त भइसकेको थियो, कानको चेकअप पनि गरियो र अविनाशको कान सुन्छ कि सुन्दैन होला अघि नै भनिसकेँ मैले, सुन्न सकेन, हियरिङ एड लाउनु पर्ने भयो भन्यो। र त्यसपछि चाहिँ अहिले हामी खाजा खान र यसो सहर टुर गर्न जान लाग्यौँ। यो ठाउँ त मैले हजुरलाई 50 चोटि देखाइसकेँ होला।
यो सहरभरि
पोरी र तुर्कु एउटै भइसक्यो है हाम्रो लागि त।
सेम सेम मामा घर जस्तै भइसक्यो ठाउँ।
ल गाइज अविनाशको हेरिङ टेस्ट गरौँ है। अविनाश भात खाइस्?
के भात खाएको छैन?
अविनाश भात खाइस्? अनि के खान जाँदैछस् त?
आज पिज्जा खान जानु लागेको कि होइन? हट विङ्स खान्छु म त।
हट विङ्स भने कस्तो हो? हट विङ्स भने कस्तो हो?
हट विङ्स भनेको यस्तो विङ्स हुन्छ, त्यसमा हट हाल्दा हुन्छ कि।
तैँले सुनेर बोले होस् कि गेस गरेर बोले होस्?
सुनेरै बोले हो।
हो र?
हो त।
ल गाइज ए सुन्ने भइसक्यो, ल कङ्ग्रेचुलेसन। 10% मात्रै कम सुन्छ अरे, ए 20% मात्रै कम सुन्छ अरे ऱ्यान्डम नर्मल किड्स भन्दा।
कसले भन्यो त्यो?
ल यसले थाहा पाएन छ, अस्ति अघि भर्खरै डक्टरले भने कान त सुन्छ बस हल्का 20% मात्र कम सुन्ने, त्यसैले उसको लागि यति दुःख।
त्यो डक्टरलाई कसरी थाहा भयो मैले कति सुन्छु भनेर?
ल डक्टरले चेकअप गर्दैन भने ट्याक्कै यता कानमा दुइटै कानमा दुइटा हालिदिन्छ अनि ठ्याक्क दबाउन लान्छ पिप पिप।
ए कान हेरेरै उसले थाहा पायो कति सुन्छ भनेर। ल त्यो त गरेको छैन त यसपालि।
ल त्यो त अघि भर्खर
थाहा छैन गाइस, अर्को महिना अगाडि गयो।
गाइस धुवा उड्यो, धुवा उड्यो, फायर अलार्म बजाम, फायर अलार्म बजाम, पिप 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 पिप। त्यो चाहिँ मै हो है। उता डाँडा हेर्नु न गाइस।
वा मलाई थाहा छैन। हस्पिटल बल्ल आइयो त, टुर्की युनिभर्सिटी अफ
ए काम छैन यसलाई त अब हेटेस गाइस, यो हस्पिटल नआउनु है भनेर भन्न मिलेन, पब्लिक हस्पिटल हो, जो पनि आइहाल्नुहुन्छ हो कि होइन भन् त।
युनिभर्सिटी आउनै पऱ्यो नि।
अब प्राइभेट भए त मैले यो हस्पिटल 1% पनि रिकमेन्ड गर्दैन थिएँ हो कि होइन? हजुर के गर्नु?
हो त्यही बसेर हामी अस्ति मसाज गरेको थियौँ चेयरमा, यही भ्यू देख्दा थियो।
मसाज गरेको थियौँ, ए दुःख गरेको थियौँ, तर काम छैन रहेछ। Worst hospital ever I have ever visit in my life. एउटा पिएस पो राख्दैछ यिनीहरूले, हस्पिटलको डक्टरमा पैसा, इन्स्ट्रुमेन्टमा, सर्जिकल थिङमा खर्च नगरेर नचाहिने चिजमा खर्च गरेर PS5मा, मसाजिङ चेयरमा, हो कि होइन भन् त?
हो यस्ता यस्ता चिजमा चाहिँ गरे अनि फ्री कफी अरे, त्यत्र सिटिङ ठाउँहरू रे, सब रुम रे।
फ्री कफी रे, फ्री फुड रे। मलाई त रिस उठेको गाइस, म त अहिले ढुङ्गा हानेर भाग्न नि बेर छैन, गुलेली भेट्टा भए त हानेर भागिदिन्थेँ, तर केही छैन। ल अविनाश नो वरी हो के, हेरिङ एड लाउने टक्कै कानमा हिँड्ने। गाइस यो त मेरो ब्लुटुथ हो भन्दै।
यो ब्लुटुथ बाइक
ल गाइस अब एकछिन खाजा खाने ठाउँ खोज्छौँ, रेस्टुरेन्ट कुनै
खोजेको बन्द रहेछ हामीले रेगुलर खाने प्लेस त।
हाम्रो रेगुलर प्लेस बन्द रहेछ। अब चाहिँ हामीले नयाँ प्लेस खोज्दैछौँ। हामीले खोजे फेरि एउटा पसल हामीले जुन खोज्छौँ नि त्यसमा लोयल भएर हामी सधैँ त्यसमै जान्छौँ के।
हामी गइरहन्छौँ कि, तर तिनले कोही बेला ठग्यो भने चाहिँ हामी जान्छौँ।
हामीले कपाल काट्ने के गर्दा थियौँ भन्दैौ न,
कपाल काट्ने जहिले जहिले जान्थ्यौँ हामी, 10 रुपियाँ एक्स्ट्रा लिइदिरहेको के।
10 रुपियाँ एक्स्ट्राले। त्यसपछि त्यसलाई कटआउट हान्दा त्यो त अहिले रुँदै होला है। त्यसको प्रमोसन पनि गर्दा थियौँ क्या हामीले।
हामीले प्रमोसन गरेर भिडियो पनि हालेको थियौँ त्यसको त।
हामीले गर्दा 5-7 जना कस्टमर बढाएको थियो क्या गाइज, लोयल कस्टमर फेरि। तर के गर्नु यस्ता छन् अनि।
अनि ठगहरू त चल्दैन कि, एकअर्काको सपोर्ट गरेर चल्नु पऱ्यो नि, अगाडि बढ्नु पऱ्यो।
ल गाइज भेट्दै गरौँ ल। सो गाइज खोजेको हामीले कबाब पिज्जा त्यो 10 विङ्स खोजेको पायो चाहिँ म्याकडोनल्ड। लास्टमा अप्सनै रहेन, भर्खरै बनाएको हेर्नु न। अरू त्यो उता भए त यसरी दिन्न थियो। सो गाइज अविनाशले नि मगाइसक्यो, आइसक्यो। खै त लौ जुस खै त हजुरको? गाइज खाएपछि भेटौँ है। सो गाइज भ्लग चाहिँ एन्ड गर्न बिर्सेछु मैले बाहिर। अहिले चाहिँ म घर आइसकेँ, त्यसैले यति भन्दै आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु है। हस् त, धन्यवाद।